अरे बाजे नमस्ते। नमस्ते बाजे, नमस्ते। आराम हुनुहुन्छ? अनि यहाँ कहाँ के कार्यक्रम हो बाजेको यहाँ?
यो कसो भने अस्ति तारा यही ग्रिल कुखुरा पसलेले जाउँ भने लडेर कोखा उ भएर।
ए के बाइकमा लडे? ल बाइकमा लडेर बर्बाद भयो। अनि बाजेको यहाँ के के छ यसो खोलेर देखाइदिनु न हामीलाई।
हजुर।
बाजेको यहाँ के के छ अनि बाजे के के गर्ने हो हामीलाई यसो भनिदिनु न। हाम्रो बाजे यहाँ अलिक कडा खालको चाहिँ बाजे हुनुहुन्छ यहाँ एकदम। यहाँ बाजेले के के गर्नुहुन्छ यहाँ बाजेको चाहिँ आज हामी वस्तुस्थिति चाहिँ नि खँगाल्छौँ। बाजेको अनि घर कहाँ हो बाजेको?
नुवाकोट हो,
नुवाकोट। के हो नाम के हो बाजेको?
टेकबहादुर।
टेकबहादुर।
हजुर।
टेकबहादुर के हो?
गीता।
टेकबहादुर बिक।
हजुर
ल टेकबहादुर बिकजी चाहिँ यो पैँटारको यो बाँसको झाङमुनि चाहिँ बसेर यस्तो आराम चाहिँ चलाइरहनु भएको छ होइन त?
हजुर।
अनि के यो सुत्ने ठाउँ यो
ए सुत्ने बस्ने
के बस्ने?
यो अचार गरेको गेरेन्डे लाउन पाइनँ।
खुकुरी।
यसलाई जोइन हाल्नु छ। अब यो चुलुसी चाहिँ धार लाएर सकि अब अलिखेर आउने होला।
हजुर। अनि आज बाजेको चाहिँ हामी एकदम यो एउटा भिडियो गजबको सुट गरेर सामाजिक सञ्जालमा यो बाजेको आज एकदम यो भिडियो बनाएर सबै सारा संसारलाई सबै जनतालाई चाहिँ देखाइदिने गरेर हामीले यो एउटा भिडियो गजबको बनाउन लागेको बाजेको आज होइन।
हजुर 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 हजुर।
बाजेको चाहिँ नि नाम भनिदिनु राम्रोसँग अनि
ए अब यसो अब सबै सामानहरू देखाइदिन्छु म।
देखाइदिनु ल बाजे, सब टक टक देखाइदिनु त बाजे।
हेर्नुहोस् है,
सब सामानहरू देखाइदिनु। ए बाजेको खुँडा पनि छ बाजे।
खोडा छ
ओ गड, खत्रै खुँडा छ है बाजेको। ल डेन्जर खुँडा, आमा खुँडा।
आफैले यति लामो थियो, त्यो चोरेर लयो
लामो थियो खुँडा। खुँडै चोरेर लग्थ्यो? कहाँबाट चोरेछ बाजे?
यहीँ।
यहीँ राखेको खुँडा चोरेर हिँड्यो।
हजुर, यो खोडा भयो।
ए हे।
हेर्नुहोस्,
कति वर्ष भयो तपाईँले चाहिँ यो काम गर्न थाल्नु भएको?
मैले यहाँ त 2 वर्ष भयो।
पैँटारमा आएर गर्न थालेको चाहिँ 2 वर्ष भयो।
हजुर सर।
अनि अन्य ठाउँमा चाहिँ नि कति वर्षको उमेरदेखि यसै गर्न थाले?
गाउँमा चाहिँ 25 वर्षदेखि
25 वर्ष। अहिले कति वर्षको हुनुभयो?
अहिले 70 71
71 वर्ष हुनुभयो। कति सालमा जन्मे?
11 साल।
11 सालमा जन्मे। ए हे ल, भनेपछि पैँटारमा अहिले चाहिँ यसरी चाहिँ एउटा आरन चट्ट बनाएर फुकेर देखाइदिनु त। आरन घुर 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 पारेर, आरन फुकेर घुर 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 पारेर चाहिँ नि अहिले के गर्न लाग्यो, के अर्ध लाग्यो, यो घर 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 पारिदिनु त बाजे।
हजुर।
ल ओ ल, चिसो छ जस्तो बाजेको आरन त खै खै आगो
होइन, यहाँ भट्टी हो।
भुङ्ग्रो भुङ्ग्रो खै त, अनि खै आगो सागो केही छैन, खै फुकेर बल्दै बल्दो रहन्छ खै।
हजुरलाई कस्तो डर लागेछ आज?
होइन होइन, मलाई रहर भन्दा नि बाजेलाई आज म यसो चाहिँ नि सामाजिक सञ्जालमा बाजेको एउटा भिडियो बनाएर हालिदिएपछि सबै सारा जनताले चाहिँ हेर्छन्। अनि र कहाँको बाजे हो, के बाजे हो, भोलिपर्सि मरेर जानुभयो भने पनि तपाईँको चाहिँ नि यो चाहिँ नि फोटोहरू भिडियोहरू आओस् भनेर मैले एउटा यसो यहाँ रमाइलो गर्दै मात्रै हो। अनि कतिजना छोराछोरी के छन् बाजेको, ल यो चाहिँ पनि भनिदिनु न।
होइन, यो अब छोरी उसमै नर्दामा बिहे गरे। छोरी छोराभन्दा छोरी जेठो,
सबभन्दा जेठो छोरी अनि छोरा?
छोरा छोरीभन्दा कान्छो।
एउटा छोरा एउटा छोरी मात्रै हो, दुईजना मात्रै हो?
हजुर हजुर।
दुईजना मात्रै। अनि ऊ बेलामा त धेरै ग्याल ग्याल्ती बच्चा जन्माउने चलन थियो, तपाईँको चाहिँ किन छोरी त?
होइन, मेरो श्रीमती चाँडै बित्यो नि।
ए भनेपछि बच्चा एउटा छोरा एउटा छोरी पाइसकेपछि श्रीमती बित्नुभयो।
हजुर।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म 35 वर्ष थिएँ।
35 वर्षको उमेरमा श्रीमतीले एउटा छोरा छोरी।
अहिले 35 वर्ष भयो, 70 भयो।
अनि अघि चाहिँ 71 वर्षको हुनुभयो भने नि तपाईँ, अनि एक वर्ष कहाँ हरायो त?
हजुर। एक वर्ष त्यो नागरिकतामा गडबड पारे।
यताउति भयो होला। ए ल, बर्बाद बनायो। ल अनि नाति नातिना के के छन् अहिले?
अहिले छोरीपट्टिको चाडा थियो, हेर्नुहोस् है।
चाडा छोरापट्टि छोरीपट्टिको। हजुर।
टाढा थियो। ए छोरीको छोरी जेठी चाहिँ बित्यो जो झुन्डिएर हेर्नु।
लौ जा,
अनि बितेपछि छोरी चाहिँ आफ्नो नर्दबाट छोडेर उसमा के भन्थे ऊ थानसिङ सरेमा आएर बस्यो छोरी चाहिँ। अनि छोरा चाहिँ मम्मी चाहिँ बित्दाखेरि 3 वर्षको थियो, ऊ छोरी 5 वर्षको थियो।
हजुर।
अर्को ल्याइन मैले।
ए 35 वर्षको उमेरमा हुँदाखेरि पनि अर्को बिहा बाजेले छोराछोरीलाई दुःख हुन्छ भनेर गर्नु भएन।
हजुर
ए अनि यो 71 वर्षको उमेरमा पनि अहिले आरन फुकेर यहाँ चाहिँ नि यो बाँसको झाङ मुनि एउटा यहाँ टक्क दामी खालको टहरो बनाएर आनन्दले चाहिँ यहाँ काम गरेर दुई चार पैसा कमाइरहनु भएको छ।
हजुर।
कति महिनाको कति जति छाप्नुहुन्छ
के उही बिहान बेलुका खाने
मेलो मेसो? अनि यो यहाँको भाडा तिर्नुहुन्छ तिर्नुहुन्न?
त्यस्तो
कति तिर्नुहुन्छ?
वर्षको 8,000।
ओहो, वर्षको 8,000 रुपियाँ जान भाडा पनि तिर्नुहुन्छ भनेपछि यहाँको साउलाई पनि वर्षमा वर्षै पछि 8-8 हजार तिरेर पाल्नु भएको छ।
हजुर हजुर।
ल, साउ पालेर अनिखेर त्यहाँबाट बचे कुचेको पैसाहरू अलिअलि जम्मा गरेर घरतिर पनि दिनुहुन्छ कि दिनुहुन्न?
छोरालाई ऊ भत्ता छ, यसो त्यसो उही माग्न आउँछ, छोराले दिन त जासी जाओस्।
त्यो भत्ता ल्याएको पनि तपाईँको आफ्नो उसबाट आएको चाहिँ नि नगरपालिकाबाट गाउँपालिकाबाट आएको भत्ता पनि माग्छन्? हैत्तेरी बर्बाद पो रहेछ त बाजेलाई यार। अनि बाजे अब जीवन के रहेछ जस्तो लाग्यो त अब यो 52 घुसा 53 ठक्कर अनि यो 71 वर्षको उमेर अनि यो जीवन के जस्तो लाग्यो त बाजे?
अब के जस्तो अब मर्ने जिन्दगी, अब मर्ने बेला भइहाल्यो। कुनै अब छोरा बुहारी बुवा छोराले त माया गर्छ,
गर्छ।
बुहारीले चाहिँ आँखा सुनि तर्छ।
ए ल बाजेलाई चित्त दुख्छ है त्यसो गर्दाखेरि, आफूले कति दुःख गरेर जहाँ चाहिँ भोलि पर्सि छोरा छोरी र छोरा
हजुर। आफ्नो आफ्नो छोरा हुर्काएर पो बुहारी ल्याएर पो बुहारी भयो।
अहिले त्यो बेलामा 35 वर्षको उमेरमा अर्को बुढी ल्याएर फेरि अर्को बच्चा जन्माएर चाहिँ त्यसलाई हेला गरे भए अहिले यिनीहरूको यो अवस्था यस्तो हुन्थ्यो त होइन बाजे?
हो नि।
बाजेले राम्रो गरे हो, बाजेलाई चाहिँ अहिले बुहारीले अलि राम्रो गरेर हिँड्छ भन्ने कुरो आयो होला। फेरि बुहारीले हेरेर फेरि यस्तो मेरो बारेमा त्यस्तो भन्ने भनेर फेरि बुहारीले गाली गरिलिन् नि।
गरिरहोस् त अब उनले मैले के भने म सोझो कुरो गर्नु पर्यो हजुर, होइन?
हो नि, हो बाजे, हो हो।
छोरा बुहारीले सबैले इसो धर्म ल्याएर हेर्नुहोस् है।
लौ जा बर्बाद गरेछन्।
म पनि अब इसो धर्म, अब छोराले काजक्रिया गर्नेले त
यीशु धर्म लिदियो भने
लियो भने म पनि जानु पर्यो भनेर गएँ। गएको आजभन्दा भोलिभन्दा सो कति एक वर्षसम्म जाँड खाइनँ
खानु भएन,
खाइनँ, नखाएपछि फेरि पछि त खाउँ लाए।
खाउँ लाग्यो,
एक फेर एकजनाले पल्काएर खाएको त आज नि खाउँ खाउँ लाग्यो नि, भोलि नि खाउँ खाउँ लाग्यो नि।
खाउँ खाउँ लाग्यो नि,
अनि त्यो हुनाले गर्दाखेरि बुहारीले नाति नातिनीहरूले यहाँ आउँदैन नआउनु, चर्चमा पनि नजानु
भनेर गाली गरे।
अरे हेरेन।
बाजेलाई असाध्यै चित्त दुख्यो
अनि उसो भएन उसो भएन,
अनि छोडिदिनु भयो त्यो धर्मसर्म।
धर्म नि छोडिदिएँ, कर्म नि छोडिदिएँ। हेर्नु
ए अनि एक्लै अहिले छोरासँग बसेर खानुहुन्न, एक्लै खानुहुन्छ? खाना आफै एक्लै बनाउनुहुन्छ?
बनाउँछु।
ए ल
अब बिहान पकाएको यो तरकारीहरू उहरू छ, त्यही खान्छु भरेलाई खानालाई।
ल यो प्याज स्याज यताउता पनि टक्क छ यहाँ।
हजुर।
ल चामल यहाँ राख्नु भएको छ बाजेले।
चामल अरूहरूले ल्याइदिएछ।
भनेपछि बाजे यो उमेरमा त तपाईँ त अघोरी बाबा जस्तै पो हुनु भएको रहेछ त, अघोरी बाबा होइन?
हजुर हजुर हजुर
बुढी छैन केही छैन, अनि ट्याक्क आगो फुक्यो, पैसा अलिअलि कमायो, भत्ता अलिअलि आउँछ, आफै पकायो आफै खायो भनेपछि तपाईँ त बाबा अघोरी हुनुभएछ ल।
हजुर।
अनि के नाम फेरि एकचोटि भनिदिनु न?
टेकबहादुर विक,
टेकबहादुर बिक। बिक कहाँ रे तपाईँको घर?
नुवाकोट।
कति हो त्यो नुवाकोट के गाउँपालिका हो कि नगरपालिका हो कि के गाउँपालिका?
होइन, गाउँपालिका। खै अब गाउँपालिका त अब यो के भन्थे, सुर्तीगढी
अस्ति गाउँपालिका।
गाउँपालिका।
ए कति नम्बर वडा?
हजुर, 2।
कति नम्बर वडा? 2 नम्बर वडा। ए कति वर्षको उमेरमा चाहिँ बिहे गर्नुभएको थियो?
मैले
हजुर,
एउटा चाहिँ पहिला चाहिँ 20 वर्षमा बिहे गरेँ।
20 वर्षमा गर्नुभएको थियो, बिहे गर्नुभएको थियो।
अनि पछि त्यो 20 वर्षको बुढी चाहिँ ऊ बम्बई गयो।
हिँड्थ्यो, छोडेर गइदियो।
हजुर हजुर। उसको भजा नि, अनि मैले
ए अब ऊ गइगयो, अब एउटा त चाहियो बुढी भनेर अनि हेर भदैनी ल्याउनु
25 वर्षमा ल्याएँ।
भयो। ए अनि यो भदैनीबाट जन्मिएका चाहिँ दुईवटा छोरा र छोरी,
तिनवटा थिएसँग त
तिनवटा थिए। अनि एउटा के भयो?
कान्छी आमा छोरीको 6 महिना फेर परेर गयो।
ए आमा बितेपछि छोरी पनि फेरि गइन्।
ऊ दुध कटुवा भएर दुध पनि खान पाएन। अर्थ मामा घर लगिदिनु पर्यो भनेर मामै घर लगिदिएको। हेर्नुहोस्, हजुरआमाले ऊ गु हग्छ, छोरीको स्याहार गरिरहन पर्ने, नातिनी पनि त्यो नखान्ने नि भनेर बेलुका बेलुका नखाने।
ए ल,
हेर्नुहोस्, अनि आफैले बरु स्याहार समार गरेर राखे भए मेरो कान्छी छोरी पनि बच्थ्यो।
अरे हुन्थ्यो, बरु बाँच्थ्यो होला।
हेर्नुहोस् है,
अनि दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ तपाईँको?
मेरो 4 दाजु भाइ, म साइलो, कान्छो किर्तिपुरमा घरै छ कान्छोको।
हजुर।
दाइ मैले त यहाँ पुगेर उहाँ पुग्यो भन्ने थाहा छैन ठेगान।
ठेगान छैन।
ऊ ठुलो दाइ 60-65 वर्षमा बिते। हेर्नुहोस् है,
हजुर हजुर।
त्यस्तो हुनाले गर्दाखेरि म आफ्नो कर्मको ख्याल हेर्नुहोस् है।
कर्मको खेल। हजुर हजुर।
रामाजीको देउलामा चारैपट्टि सुनको झ्याल, नरो नरोसितमा आफ्नो करम करिमाको ख्याल।
ल बाजेसँग यो अन्तरङ्ग कुराकानी अब आज 13 मिनट चान्चुनको भिडियो बन्यो। तपाईँको यो चाहिँ नि अब बसिरहेको बसाइ अनि त्यसपछि आएर यहाँ आरनमा काम गर्दै गरेको दृश्य होइन, सबै कुरा हामीले खिच्यौँ होइन। अब बाजेलाई चाहिँ अब एकदम खुसी लाग्यो। अब के छ त बाजे, अब अरू नयाँ नौलो यताउति अब केही गर्नुपर्ने यताउति के छ त बाजेलाई? अब अरू मान्छेहरू जसले सहयोग गर्न चाहनुहुन्छ बाजेलाई सहयोग गर्न चाहने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
अब के गर्ने, उहाँले कोही मान्छेले खानेकुरो ल्याइदिन्छ, चामल ल्याइदिन्छ, अनि बुहारीले हेला गराएको, नाता नातिनीले हेला गरे, हजुर
माथिल्लो चोक, माथिल्लो चोक।
हेला गराएको, अनि रुन मन लाग्यो।
बाजेलाई यस्तो रुनु मन लाग्छ, अलिकति गाह्रो पनि छ बाजेलाई। र यो बाँसको झाङमुनि बसेर यसरी आरन चलाएर चाहिँ नि एकदमै दुःख कष्टपूर्ण जीवन चाहिँ बाजेले बाँचिरहनु भएको छ होइन त बाजे? ल बाजेलाई चाहिँ अब यसो सामाजिक सञ्जालबाट कसैले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भनेदेखि हाम्रो बाजेलाई चाहिँ यो पैँटारको बाँसको झाङमुनि चाहिँ हाम्रो बाजे एकदम आरनमा चाहिँ एकदम यो उमेरमा पनि कर्म गरेर एकदमै आफ्नो चाहिँ नि पाखुरीको बलले चाहिँ खाइरहनु भएको दृश्य तपाईँहरूलाई राख्दै अन्त्यमा जाँदा केही भन्नुपर्ने छ त बाजे?
हजुर
केही भन्नुपर्ने छ त?
के भन्नु
गुनासो यताउति कसैलाई केही भन्नुपर्ने यताउति केही छ भने भन्नु नि।
अर्को त बरु गाउँमा जाने खोज्दा
नरुनु बाजे, रोयो भने त बर्बाद भइगयो नि। यसरी चाहिँ नि रोएपछि यसरी कर्म गरेर खाने, यसरी चाहिँ नि कर्मठ बाजे अहिले पनि यो उमेरमा पनि 71 वर्षको 70 वर्षको उमेरमा पनि हात पाखुरा बजारेर यसरी चाहिँ यो आरन फुकेर खाने बाजे रोएर नि बर्बाद हुन्छ र। मन त कठोर पार्नु पऱ्यो नि बाजे। यस्तो 35 वर्षको उमेरदेखि यसो दुःख गरेर चाहिँ नि कष्ट गरेर आज यहाँसम्म पुगिसक्नु भएको बाजे रहेछ। केही भन्नुपर्ने छ भने अन्त्यमा भन्नुहोस् ल बाजे।
के भन्नु जाने, सहयोग गर्ने किन अब सहयोग गर्न पऱ्यो र? एक दिन कर्कलो पानी हेर्नुहोस् है,
हजुर हजुर, हो हो,
ढल्केर गएपछि गइहाल्छ।
गइहालिन्छ।
जब ओह्रालो लायो, घाम पखालो लायो, बुढाबुढी के मलाई सम्झाएर बुझाएर हुने वालामा छैन। त्यो चाहिँ अब नलगढे फल लागेछ दिदीबहिनी हो भनेर आमा मरिहाल्छ, म पहिलो गइहाल्छु भने ऊ पनि पहिलो गएन, आमा नि मरेन। अनि नलगढे फल लागेछ भनेर अर्काले ऊ टिपेर लगाएको कोदोको नल गोड्दो रहेछ अरे। हो त्यस्तै अब गइहालेँ नि।
अब बाजेले जे होस् अहिलेसम्म यत्रो दुःख गरेर कष्ट गरेर आफ्नो पाखुरीको बलले खानु भएको छ भनेदेखि खासै अब यो कसैले सहयोग गरोस् भन्ने पनि खासै चाहना छैन भन्ने कुरा भयो। हुन्छ, बाजेसँग यो अन्तरङ्ग कुराकानी असाध्यै खुसी लाग्यो, रमाइलो लाग्यो र बाजेको यो दुःखपूर्ण कथालाई चाहिँ अब हामीले एउटा भिडियोको मार्फतबाट केही कुराहरू चाहिँ स्मरण होस् भनेर राख्यौँ र अरू मानिसहरूको लागि पनि एउटा पाठ कम्तीमा चाहिँ यसरी सङ्घर्षशील बुवाले चाहिँ आफ्नो हात पाखुरी बजारेर चाहिँ काम गर्दै गरेको दृश्य तपाईँहरूलाई राख्दै अब बिदा हुन्छौँ। अन्त्यमा केही भन्नुपर्ने छ बा?
अब के भन्न जाने,
छैन, केही भन्नुपर्ने छैन।
अब क्रिया काज आनन्दै भइहाल्यो,
बाजेको क्रियाकाज गर्ने मान्छे पनि अब भएनन्, क्रिस्चियनतिर लाग्दिए, अब बाजेलाई भोलि
भएन। अब आफूले त्यो ऊ जब यो सोतर मरेको सोतरहरू फालेर म मरेको के मतलब भयो त?
भएन।
हेर्नु।
ल, बाजेसँगको यो चाहिँ नि एकदम रहस्यपूर्ण तरिका, यो क्रिस्चियन धर्ममा लागेर छोराछोरीहरूले चाहिँ बाजेलाई चाहिँ भोलि पर्सि मरेपछि पनि क्रियाकाज नगरिदिने भए भन्ने कुराले गर्दा एकदम पिरलो परिरहेको र बाजेले यस्तो दुःख कष्ट गरेर यो बाँच्दै गरेको दृश्यको साथबाट ध्यान राखेर आउँछु म यसपछि। अहिले अब बिदा हुँ है त बा।
हस् हस्
हस्, ल बासँगको यो कुराकानी समय चाहिँ म जस्ताको तस्तै यो भिडियोमा हालेर बाजेको नामसहित चाहिँ यसो हालिदिन्छु है त बाजे, हुन्छ होइन?
हस् हुन्छ।
हस् बाजे, हस् ल।